नमस्कार दर्शक तथा श्रोतावृन्द, नेपाली कथाको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आज पनि मैले केही रोचक लोककथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। पहिलो कथा, संसार कसरी बन्यो। प्राचीन समयको कुरा हो। इरानमा एकजना अति शक्तिशाली पहलमान बस्थे। उनको बल र शक्तिको चर्चा सबैतिर थियो। एक दिन हिन्दुस्तानबाट फर्केको एकजना व्यापारीले उसलाई भन्यो, हे महान पहलवान, हिन्दुस्तानमा तपाईभन्दा पनि शक्तिशाली एकजना पहलमान छन्। यो कुरा सुनेर इरानी पहलमानको मनमा गहिरो चोट लाग्यो। उनको घमण्डलाई ठेस पुग्यो। म अहिले नै हिन्दुस्तान जान्छु र त्यो पहलमानलाई चुनौती दिन्छु, उसले निर्णय गर्यो। अर्को बिहान ऊ बजार गयो र त्यहाँ 1 लाख मुरी गहुँको पिठो किन्यो। सबै पिठो एउटा ठूलो झोलामा बाँधेर आफ्नो टाउकोमा राख्यो र हिन्दुस्तानतिर लाग्यो। हिँड्दा हिँड्दै साँझ पर्यो। ऊ हिन्दुस्तानको सिमानामा रहेको एउटा ठूलो तालको किनारमा आइपुग्यो। लामो यात्रा गर्दा उसलाई निकै भोक र तिर्खा लागेको थियो। ऊ तालको छेउमा घुँडा टेकेर बस्यो र मुख तालतिर झुकायो। एकै चुस्कीमा आधा तालको पानी पियो। बाँकी आधा पानीमा आफूले ल्याएको पिठो मिसाएर लिटो बनाएर त्यो खायो र आफ्नो भोक मेटायो। पेट भरेपछि ऊ त्यही तालको किनारमा सुत्न गयो। अब त्यो तालको कुरा गरौं। त्यहाँ हरेक बिहान एउटा विशाल हात्ती पानी पिउन आउने गर्थ्यो। अर्को बिहान जब हात्ती सधैँझैँ तालमा आयो, ऊ छक्क पर्यो। तालमा एक थोपा पनि पानी थिएन। अब मैले के गर्ने, हात्तीले सोच्यो। हजारौं कोस टाढासम्म अरू कतै पानी छैन। ऊ निराश भएर फर्कन लाग्दै थियो कि तालको किनारमा एकजना मानिस आरामसँग सुतिरहेको देख्यो। उसको शरीरको विशाल आकार देखेर हात्तीले तुरुन्तै बुझ्यो कि यही मानिसले तालको सबै पानी पिएको रहेछ। हात्ती क्रोधित भएर दौडियो र त्यो पहलमानको टाउकोमा जोडले हिर्कायो। तर पहलमान अलिकति सर्यो र निन्द्रामा नै भन्यो, अलि जोडले थिच न, यति हल्का थिचेर मेरो टाउको दुखाइ कम हुन्छ र? अलि बल लगाएर थिच। हात्ती अचम्ममा पर्यो। उसको त्यति बलले पनि त्यो मानिसलाई केही नभएको देखेर ऊ झन रिसाएर उभियो। म यो मूर्खलाई पाठ सिकाउँछु, हात्तीले सोच्न थाल्यो। तर त्यतिकैमा पहलमान उठ्यो र आफ्नो यात्रा जारी गर्न तयार भयो। पहलमानले हात्तीलाई कम्मरबाट समातेर आफ्नो कम्मलमा बेर्यो र काँधमा बोकेर हिन्दुस्तानतिर लाग्यो। केही कदम मात्र हिँड्दा ऊ आफ्नो प्रतिद्वन्दीको घर पुग्यो। ठूलो स्वरले उसले चिच्यायो, हे हिन्दुस्तानको पहलमान, बाहिर आइज, मसँग कुस्ती लड। उहाँ घरमा हुनुहुन्न, हिन्दुस्तानी पहलमानकी श्रीमतीले लजाउँदै भनिन्। उहाँ जंगलबाट दाउरा ल्याउनु जानुभएको छ। ठिक छ, फेरि आउँछु, तर यो भेटी स्वीकार गर जसलाई मैले उनको लागि ल्याएको छु। यसो भन्दै उसले हात्ती बोकेको झोलालाई माटोको घरको पर्खाल पार गरेर आँगनमा फ्याँक्यो। हेर्नुहोस् न आमा, यो तपाईँको छोराको प्रतिद्वन्दीले हाम्रो घरमा एउटा मुसा फ्याँकेको छ, हिन्दुस्तानी पहलमानकी श्रीमतीले चिच्याइन्। केही फरक पर्दैन बुहारी, सासूको आवाज आयो। चिन्ता नगर, मेरो छोराले उसलाई राम्रो पाठ सिकाउनेछ। जाऊ, जाल राखेर त्यो मुसो समात, हामी त्यसलाई फ्याँकिदिनेछौँ। इरानी पहलमानले यी सबै कुरा सुन्यो र सोच्यो, यदि हात्ती जति विशाल जनावर उनकी श्रीमतीलाई मुसो जस्तो देखिन्छ भने म त उसलाई कस्तो देखिन्छु। तर उसले आफ्नो हिम्मत बटुलेर आफ्नो प्रतिद्वन्दीलाई खोज्दै जंगलतिर लाग्यो। केही कदम मात्र हिँडेका थिए कि उनले हिन्दुस्तानी पहलमानलाई आफ्नो टाउकोमा हजारौं गाडा दाउरा बोकेर घर फर्किरहेको देख्यो। साँच्चै यो मेरो योग्य प्रतिद्वन्दी हो, उसले सोच्यो। हे पहलमान, म तिम्रो प्रसिद्धि सुनेर इरानबाट तिमीसँग कुस्ती लड्न आएको हुँ, उसले हिन्दुस्तानी पहलमानलाई भन्यो। स्वागत छ, हृदयदेखि नै स्वागत छ, हिन्दुस्तानी पहलमानले जवाफ दिए। म तपाईसँग लड्नेछु, तर यो खेल सहरको अखाडामा दर्शकहरूको बीचमा गरौं। दर्शक बिना कुस्ती लडेर के रमाइलो। तर मलाई चाँडै फर्कनु छ, इरानी पहलमानले भने। त्यसो भए अहिले नै लडौं, दर्शक किन चाहियो र? हेर्नुहोस्, त्यहाँ एउटी बुढी आमा हिँडिरहनु भएको छ, म गएर उहाँलाई हेर्न भन्छु। यसो भन्दै उनले चिच्याए, ए आमा, आमा, रोकिनुहोस् र हाम्रो प्रतिस्पर्धा हेर्नुहोस्। म रोकिन सक्दिनँ छोरा, बुढीले जवाफ दिइन्। मेरी छोरीले मेरो ऊँटहरू चोरेकी छे र म उसलाई समात्न दौडिरहेकी छु। तर तिमीहरू मेरो हत्केलामा आएर कुस्ती लड्न चाहन्छौ भने म हिँड्दै जाँदा निर्णय गरिदिन्छु। र ती दुई पहलमानहरू बुढीको दाहिने हातको हत्केलामा उफ्रिए र एकअर्कालाई समात्न थाले, जबकि बुढी पहाड र खोलाहरू पार गर्दै दौडिरहेकी थिइन्।
जब बुढीकी छोरीले टाढाबाट आफ्नी आमालाई देखी, जसको हातमा दुईवटा पहलमान एकअर्कालाई ढाल्न लडिरहेका थिए, उनी डराइन्। उनले सोचिन् कि यी आमाले ल्याएका सिपाहीहरू हुन् जसले उनलाई समात्न आएका छन्। तर जब उनले देखिन् कि ती केवल दुईजना पहलमान मात्र हुन्, उनले आफ्नी आमा र पहलमानहरू दुवैलाई समातिन्। 160 ऊँटहरूसँगै सबैलाई एउटा झोलामा बाँधेर टाउकोमा राखिन् र हिँड्न थालिन्। तर झोलामा रहेको एउटा ऊँट भोकाएको थियो। उसले झोलाबाट आफ्नो टाउको बाहिर निकालेर आवाज निकाल्न थाल्यो। बुढीकी छोरीले एक दुईवटा रुख उखेलेर उसको मुखमा घाँसको रूपमा हालिदिइन्। यो देखेर त्यो खेतको मालिक किसानले चिच्याउन थाल्यो, चोर चोर, चोरलाई रोक। केटीलाई यो आवाज मन परेन। त्यसैले उनले किसान, उसको खेत, उसको गोरु, उसको घोडा र उसको हलो सबै झोलामा बेरेर दौडिन्। चाँडै उनी एउटा सहर पुगिन्। उनलाई भोक लाग्यो। त्यसैले उनले एउटा रोटी पसल र सबै सहर पनि आफ्नो झोलामा हालिन् र भागिन्। अन्तमा उनी एउटा खेतमा पुगिन् जहाँ एउटा ठूलो खरबुजा उम्रिएको थियो। तिर्खा लागेकोले उनले त्यो खरबुजालाई दुई भागमा फोरिन् र भित्रको गुदी खाइन्। त्यसपछि आफ्नो झोलालाई तरबुजको बोक्राभित्र राखिन् र त्यसलाई तकिया बनाएर सुतिन्। उनी सुतिरहेको बेला एउटा ठूलो बाढी आयो र खरबुजालाई बगाएर लग्यो। जबसम्म त्यो समुद्रको किनारमा पुग्यो, खरबुजाको माथिल्लो बोक्रा खुल्यो। बुढी बाहिर निस्किन्। पहलमानहरू, ऊँटहरू, रुखहरू, किसान, गोरु, घोडा, हलो, रोटी, पसलका मालिक र सबै थोकहरू बाहिर निस्किए। यसरी नै संसारको सुरु भएको थियो। यो रहेको थियो लोककथा संसार कसरी बन्यो। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक सूर्य, चन्द्रमा, बतास र आकाशको कथा। धेरै धेरै वर्ष अघि जब यो संसार नयाँ नयाँ थियो, सूर्य, चन्द्रमा र बतास तीन भाइ बहिनी थिए। उनीहरूकी आमा थिइन् आकाश। उनीहरूका काका काकी थिए गंगा र बिजुली। एक दिन काका काकीले सूर्य, चन्द्रमा र बतासलाई आफ्नो घरमा भोज खान बोलाए। आमा आकाशले आफ्ना छोराछोरीलाई माया गर्दै भनिन्, जाओ, मेरो आशीर्वाद छ, भोजमा रमाइलो गर, खुब रमाऊ अनि सुख शान्तिसँग फर्केर आऊ। आमा आकाश घरमै बसेर आफ्ना छोराछोरीको खुसीको लागि प्रार्थना गरिरहिन्। सूर्य र बतास दुवै स्वार्थी र लोभी थिए। उनीहरूले काका काकीको घरमा गएर मिठा मिठा परिकारहरू देखे। ती परिकारहरू यति स्वादिष्ट थिए कि उनीहरूले आफूलाई रोक्न सकेनन्। सूर्यले ठूलो ठूलो भाँडोमा भएको खाना खायो र बतासले पनि आफ्नो पेट भरुन्जेल खायो। उनीहरूले आफ्नी आमालाई एकपल्ट पनि सम्झेनन्, जो घरमा भोकै बसिरहेकी थिइन्। तर चन्द्रमा, जो सधैँ दयालु थिइन्, उनले आफ्नी आमालाई कहिल्यै बिर्सिनन्। उनले हरेक परिकारबाट थोरै थोरै जोगाएर राखिन्। उनले सोचिन्, यो मिठो खाना मेरी आमाले पनि खानुपर्छ। उनले सानो कपडाको थैलीमा खाना लुकाएर राखिन् ताकि घर फर्कदा आमालाई दिन सकुन्। राति जब सूर्य, चन्द्रमा र बतास घर फर्किए, आमा आकाशले मायालु स्वरमा सोधिन्, ल मेरा प्यारा छोराछोरीहरू, तिमीहरूले मेरो लागि के ल्याइदियौ? सूर्य, जो जेठो छोरो थियो, रिसाउँदै भन्यो, आमा तिमी के कुरा गर्छौ? म त भोजमा रमाइलो गर्न गएको थिएँ, खाना खान गएको थिएँ, तिम्रो लागि खाना ल्याउन को गएर? तिमीलाई त यस्ता मिठा परिकारहरूको स्वाद थाहा पनि छैन। तिमीले त सधैँ सादा खाना खान्छौ, यस्तो मिठो खाना तिमीले बुझ्दैनौ। बतासले पनि सूर्यको कुरामा सहमति जनायो। उसले हाँस्दै भन्यो, हो आमा, तपाईँलाई त खाना खान पनि आउँदैन, तपाईँको त दाँत पनि छैन, कसरी यस्ता मिठा परिकार चपाउन सक्थ्यौ? अनि हामीले तिम्रो लागि खाना ल्याएर हाम्रो राम्रो लुगा फोहोर किन बनाउने? यस्तो गर्न त लाजमर्दो कुरा हो, तिमीलाई यस्ता कुरा के थाहा? आमा आकाशको मन दुख्यो। उनको आँखाबाट आँसु आए, तर उनले केही भनेनन्। त्यही बेला चन्द्रमाले नरम स्वरमा भनिन्, दाजुहरू, तिमीहरू किन यस्तो कुरा गर्छौ? आमालाई यस्तो भन्न लाज लाग्दैन? हाम्री आमा, जसले हामीलाई यति माया गर्छिन्, उनलाई यस्तो अपमान कसरी गर्न सक्यो? त्यसपछि उनले आमालाई सम्हाल्दै भनिन्, आमा, ल तपाईँ यो खाना खानुहोस्, मैले तपाईँको लागि थोरै थोरै परिकार ल्याएकी छु। यो भोजमा दिएको सबै परिकारको सानो हिस्सा हो। आमा आकाशले चन्द्रमाले ल्याएको खाना देखिन्। उनको मन खुसीले भरियो। उनले मायालु स्वरमा भनिन्, मेरी प्यारी चन्द्रमा, तिमी सधैँ यस्तै दयालु रहनु। तिमीलाई सधैँ सुख र समृद्धि प्राप्त होस्। तिमी जहिले पनि चिसो, शान्त र सुन्दर रहिरहनेछौ। मानिसहरूले तिमीलाई देखेर माया गर्नेछन्, तिम्रो सुन्दरताको गीत गाउनेछन् र तिमीलाई आशीर्वाद दिनेछन्। त्यसपछि आमा आकाश रिसले काँप्दै सूर्य र बतासतिर फर्किन्। उनले कडा स्वरमा भनिन्, तिमीहरू दुवै स्वार्थी र लोभी छौ। तिमीहरूले आफ्नी आमालाई कहिल्यै सम्झेनौ, जो दिनरात तिमीहरूको लागि मेहनत गर्छिन्।
तिमी सूर्य, तिमीले आफ्नो स्वार्थको लागि मात्र सोच्यौ। अब तिमी सधैँ तातो आगोमा जल्नेछौ। तिम्रो किरणहरू यति तातो हुनेछन् कि तिमीले छोएका सबै कुरा जल्नेछन्। मानिसहरूले तिमीलाई घृणा गर्नेछन् जब तिमी आफ्नो शक्तिमा उभिन्छौ। र तिमी बतास, तिमी पनि स्वार्थी र लोभी छौ। तिमी सधैँ सुक्खा मौसममा चल्नेछौ र तिमीले छोएको सबै कुरा सुक्नेछ। मानिसहरूले तिमीलाई पनि मन पराउने छैनन्। आमा आकाशको यो श्राप साँचो भयो। त्यसैले आजसम्म सूर्य जब धेरै तातो हुन्छ, मानिसहरू उसलाई देखेर रिसाउँछन्। बतास जब जोडले चल्छ, मानिसहरू उसलाई सराप्छन्। तर चन्द्रमा जो सधैँ शान्त, चिसो र सुन्दर छिन्, उनलाई सबैले माया गर्छन्। रातको आकाशमा जब चन्द्रमा चम्किन्छन्, मानिसहरू उनको सुन्दरता हेरेर गीत गाउँछन् र उनलाई आशीर्वाद दिन्छन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा सूर्य, चन्द्रमा, बतास र आकाशको कथा। लागौं अर्को लोककथातर्फ। शीर्षक रहेको छ सिंह र बाख्रीको कथा। धेरै वर्षअघि एउटा घना जंगलको काखमा एउटा सानो गाउँ थियो। त्यहाँ बाख्राहरूको ठूलो बथान बस्थे। ती बाख्राहरू हरेक दिन बिहान जंगलमा चर्न जान्थे र साँझ घर फर्कन्थे। तिनीहरूको दैनिकी यस्तै चलिरहन्थ्यो। बाख्राहरू एकअर्कासँग हाँस्दै खेल्दै जंगलका हरियाली घाँस र पातहरू खाँदै रमाउँथे। तर एक दिनको कुरा, सधैँ जस्तै बाख्राहरू चर्न गएका थिए। साँझ पर्दै थियो। रातको अँध्यारोले जंगललाई ढाक्न थालिसकेको थियो। बथान घर फर्कँदै थियो। तर तिनीहरूमध्ये एउटी बुढी बाख्री जो निकै थकित भइसकेकी थिइन्, बथानबाट पछाडि परिन्। उनको खुट्टा गलेका थिए र उनलाई बाटो देख्न पनि गाह्रो भइरहेको थियो। अँध्यारोले गर्दा उनले बथानलाई पछ्याउन सकेनन् र बाटो बिराइन्। बुढी बाख्री डरले काँप्दै थिइन्। जंगलमा रातको समयमा एक्लै हुनु कुनै सानो कुरा थिएन। उनले सोचिन्, यदि म यहाँ हराएँ भने जंगली जनावरले मलाई खान्छ। मैले कतै सुरक्षित ठाउँ खोज्नुपर्छ। उनले वरिपरि हेर्दा नजिकै एउटा गुफा देखिन्। उनले सोचिन्, यो गुफामा रात बिताउन सकिन्छ, कम्तीमा यहाँ म सुरक्षित त हुन्छु। उनले हिम्मत बटुलेर गुफातिर पाइला चालिन्। तर जब उनी गुफाभित्र पसिन्, उनको मुटु जोडले धड्कियो। त्यहाँ एउटा ठूलो सिंह बसेको थियो। उसको आँखा आगो जस्तै चम्किरहेको थियो। बुढी बाख्री डरले थरथर काँपिन्। उनको मनमा हजारौं विचारहरू एकैचोटि आए। यो त मेरो अन्तिम दिन रहेछ, उनले मनमा नै सोचिन्। यो सिंहले मलाई एकै चोटमा खाइदिन्छ। तर बुढी बाख्री सधैँ जस्तो बुद्धिमानी थिइन्। उनले आफूलाई सम्हालिन् र सोच्न थालिन्, यदि म यहाँबाट भाग्न खोजेँ भने यो सिंहले मलाई दुई पाइला नपुग्दै समात्छ। तर यदि मैले हिम्मत देखाएँ र चलाकी गरेँ भने सायद म बच्न सक्छु। उनले गहिरो सास फेरिन्, आफ्नो डर लुकाइन् र निडर भएर सिंहको अगाडि उभिन्। उनले आफ्नो टाउको ठाडो पारिन् र सिंहलाई सोझे आँखाले हेरेर भनिन्, नमस्ते सिंह महाराज। सिंह छक्क पर्यो। उसले आफ्नो जंगलमा यस्तो हिम्मत भएको बाख्री कहिले देखेको थिएन। सामान्यतया बाख्राहरू उसलाई देख्ने बित्तिकै डरले भाग्थे, तर यो बुढी बाख्री त उसको अगाडि निडर भएर उभिरहेकी थिइन्। उसले आश्चर्य मानेर सोध्यो, ए बुढी, त को होस्? तँलाई यति हिम्मत कहाँबाट आयो? कुनै बाख्रीले मेरो सामु यस्तो हिम्मत कहिले देखाएको छैन। बुढी बाख्रीले आफ्नो आवाजमा दृढता ल्याउँदै भनिन्, म बाख्राहरूकी रानी हुँ। म भगवान शिवको भक्त हुँ। उनको सम्मानमा मैले हरेक वर्ष 100वटा बाघ, 25वटा हात्ती र 10वटा सिंह खानुपर्छ। मैले 100वटा बाघ र 25वटा हात्ती त खाइसके। अब मलाई 10वटा सिंह चाहिएको छ। तनै मेरो पहिलो शिकार हुनेछस्। यो सुनेर सिंहको मनमा डरको बीज रोपियो। उसले यो बुढी बाख्रीलाई राम्ररी निहाल्यो। उनको आत्मविश्वास र निडर कुराकानीले उसलाई यो साँचो हो कि जस्तो लाग्यो। उसले मनमा नै सोच्यो, यो त कुनै साधारण बाख्री होइन, यो त कुनै अनौठो र शक्तिशाली प्राणी हुनुपर्छ। यदि यसले मलाई साँच्चै खान्छ भने म यहाँबाट भाग्नुपर्छ। सिंह डरले काँप्दै भन्यो, ए, मलाई नदीमा गएर मुख धुनुपर्छ, म तुरन्तै फर्किन्छु। यति भनेर ऊ गुफाबाट हतार हतार बाहिर निस्कियो। जंगलको बाटोमा सिंहले एउटा स्याल भेट्यो। स्यालले सिंहलाई डराएको र हतारमा देखेर सोध्यो, महाराज के भयो? तपाईँ यति डराएर किन भाग्नु हुँदैछ? सिंहले स्याललाई सबै कुरा बतायो। उसले भन्यो, गुफामा एउटी अनौठी बाख्री आयो। उसले भन्यो कि ऊ बाख्राहरूकी रानी हो र मलाई खान आएको हो। उसले 100वटा बाघ र 25वटा हात्ती खाइसकेको छ र 10वटा सिंह खोज्दैछ। स्याल चतुर थियो। उसले यो कुरा सुनेर हाँस्यो र भन्यो, महाराज तपाईँ डराउनु पर्दैन। यो त एउटी बुढी र कमजोर बाख्रीको चाल हो। उसले तपाईँलाई डराएर भाग्न बाध्य पार्न खोजेको हो। मसँग फर्कनुहोस्, म तपाईँलाई गुफामा लैजान्छु। हामीले त्यो बाख्रीलाई खानुपर्छ। सिंहलाई स्यालको कुरामा विश्वास लाग्यो। ऊ स्यालसँगै गुफातिर फर्कियो।
बुढी बाख्रीले सिंह र स्याललाई फर्कँदै गरेको देखिन्। उनले तुरुन्तै बुझिन् कि यो स्यालको चाल हो। तर उनले आफ्नो हिम्मत गुमाइनन्। उनले आफूलाई अझै निडर बनाइन् र गुफाको ढोकामा उभिएर स्याललाई जोडले कराइन्, ए स्याल, मैले तँलाई 10वटा सिंह ल्याउन भनेको थिएँ, तैँले त एउटा मात्र ल्याएर आइस, यो के पारा हो? अब म तँलाई नै खान्छु। यो सुनेर सिंह झनै डरायो। उसले सोच्यो, यो स्यालले मलाई धोका दियो, यो बाख्रीले त स्याललाई पनि खान्छ अनि मलाई पनि। डर र रिसले चुर भएको सिंहले स्यालमाथि झम्टियो र उसलाई एकैचोटमा खाइदियो। बुढी बाख्रीले यो मौका छोपिन् र चुपचाप गुफाबाट बाहिर निस्किन्। उनले जंगलको बाटो समातिन् र आफ्नो गाउँ सुरक्षित फर्किन्। यो कथाले हामीलाई सिकाउँछ कि बुद्धि र हिम्मतले जस्तोसुकै खतरा पनि जित्न सकिन्छ। बुढी बाख्रीले आफ्नो चतुराई र निडरताले सिंह जस्तो शक्तिशाली जनावरलाई पनि हराएरै छाडिन्। यो रहेको थियो लोककथा सिंह र बाख्रीको कथा। लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक हावामा बनाएको दरबार। एक समयको कुरा हो। भारतको एउटा सानो गाउँमा एक ब्राह्मण छोरा बस्थ्यो। ऊ न त खेतबारीको काम गर्थ्यो न त पढाइ लेखाइमा लाग्थ्यो। दिनभर ऊ बस कल्पना गर्थ्यो, ठूला ठूला सपना देख्थ्यो, हावामा दरबार बनाउँथ्यो। गाउँका मानिसहरू उतिर हेरेर भन्थे, यसले त काम गर्दैन, केवल सपनामा रमाउँछ। एक दिन उसकी आमाले उसँग भनिन्, बाबु, यसरी समय खेर नफाल, सपना मात्र देखेर पेट भरिँदैन, केही काम गर, केही गरिबी घटा। पहिला त छोरा मुस्कुरायो, तर उसलाई पनि मनमा लाग्यो, साँच्चै म सधैँ खाली बस्छु, आमाको कुरा सही होला। तर अब प्रश्न आयो, के गर्ने? ऊ न त पण्डित बन्ने ज्ञान राख्थ्यो न त सिपाही बन्ने ज्ञान। ब्राह्मण भएकोले ऊ तल्लो जातको काम पनि गर्न चाहँदैनथ्यो। अन्तत उसले भन्यो, हुन्छ, म व्यापारी बन्छु। आमाले सोधिन्, के बेच्ने त? अन्न, कपडा, मसला? छोराले हाँस्दै भन्यो, म त चम्किला सिसाका चुरा र रंगिला माटाका भाँडा बेच्नेछु। आमाले उसलाई केही पैसा दिइन्। ऊ बजार गयो, सिसाका चुरा, चम्किला माटाका भाँडा किन्यो अनि एउटा टोकरीमा राखेर बजारको चोकमा बसी ग्राहक पर्खिन थाल्यो। बजारमा सूर्यको उज्यालोले ती सिसाका चुरा र भाँडाले चमक दिइरहेको थियो। ती रंगहरूले उसको मनलाई अर्को संसारमा पुर्यायो। उसले सोच्न थाल्यो, आज म यी सबै बेच्छु, राम्रो नाफा कमाउँछु। त्यसै पैसाबाट म नक्कली मोती किनेर साँचो भनेर बेच्नेछु। त्यसबाट 100 रुपैयाँ कमाउनेछु। त्यस पैसाले म बाख्रा किन्नेछु। बाख्राले हरेक 6 महिनामा बच्चा दिनेछिन्। बिस्तारै मेरो बाख्राको ठूलो बथान हुनेछ। त्यसपछि म गाई किन्नेछु। गाईले बाछा दिँदा म तिनीहरूलाई बेच्नेछु र भैँसी किन्नेछु। भैँसीका नाफाबाट म घोडी किन्नेछु। घोडीले बाछा दिनेछन् अनि मेरो अस्तबल घोडाले नै भरिनेछ। तिनीहरूलाई बेचेर म सुन किन्नेछु र त्यस सुनले पहाडको टाकुरामा दरबार बनाउनेछु। जब मेरो दरबार तयार हुनेछ, हस्तिनापुरको राजाले यसको चर्चा सुन्नेछन्। राजाले आफ्नै छोरीको विवाह मसँग गरिदिनेछन्। म तिनको हात थाम्नेछु। राजकन्यासँगको विवाहपछि मेरो एउटा छोरा हुनेछ। जब त्यो छोरो ठूलो आँखाले मेरो घुँडामा नाच्नेछ, म दरबारको आँगनमा बस्नेछु र उसलाई बोलाउनेछु, ए सानो, यहाँ आइज। तर ऊ चञ्चल भएर भाग्नेछ। म रिसाउनेछु। ऊ रोइदिन्छ। म चिच्याएर पत्नीलाई बोलाउँछु, ए पत्नी, आऊ, तिम्रो छोरो रोइरहेको छ। तर ऊ भान्सामा व्यस्त हुनेछ। म रिसको भरमा उसलाई यस्तो लात हान्नेछु कि उसको हड्डीले जीवनभर विश्राम पाउने छैन। यति सोच्दा उसको अनुहारमा गर्व झल्कियो। ऊ आफ्नो कल्पनामा यति हराएको थियो कि रिसको लात वास्तवमै हानेर देखायो। धडाम्म। उसको टोकरीमा रहेका सिसाका चुरा र माटाका सबै भाँडा भुइँमा परेर टुक्रा टुक्रा भए। बजारका मानिसहरू हेरेर हाँसे, ए हेर्नुहोस्, हावामा दरबार बनाउने व्यापारीको दरबार त भुइँमै भत्कियो। ऊ टुलु टुलु ती टुक्रा हेर्दै बस्यो। उसका सारा सपनाहरू त्यस माटोको धुलोसँगै उडेर गए। त्यसदिन उसले बुझ्यो, हावामा बनाएको दरबार कहिल्यै टिक्दैन। सपनालाई साँचो बनाउन खुट्टाले जमिन छोइराख्नै पर्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा हावामा बनाएको दरबार। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई मेल मार्फत पठाउन सक्नुहुनेछ। मेरो मेल रहेको छ merokatha204@gmail.com। सँगसँगै नेपाली कथा फेसबुक पेजलाई पनि लाइक गर्नु भएको छैन भने त्यसलाई पनि लाइक गर्नुहोला र उक्त पेजको म्यासेन्जरबाट पनि तपाईले कथा पठाउन सक्नुहुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक समिन राईलाई बिदा दिनुहोस्। नमस्कार।